अमेरिकाले इरानको रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण खार्ग टापुमा रहेका सैन्य निशानाहरूमा शक्तिशाली आक्रमण गरेको छ। इरानको करिब सबैजसो तेल निर्यात हुने यस टापुमा विस्फोट भएको इरानी सञ्चार माध्यमले पुष्टि गरेका छन्। यद्यपि अमेरिकी अधिकारीहरूले यो आक्रमण सैन्य इलाकामा मात्र केन्द्रित रहेको र तेल प्रशोधन केन्द्रहरूलाई कुनै क्षति नपुर्याएको स्पष्ट पारेका छन्। राष्ट्रपति ट्रम्पको अन्तिम चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै इरानलाई एकै रातमा नामेट पार्न सकिने बताएका छन्। उनले हर्मुज जलडमहरू स्ट्रेट अफ हर्मुज पुनः खोल्नका लागि इरानलाई आगामी मंगलबारसम्मको समयसीमा तोकेका छन्। इजरायली चेतावनी र इरानका रेल सेवा ठप्प। इजरायली सेना आइडिएफले नागरिकहरूलाई रेल प्रयोग नगर्न एक्स ट्विटर मार्फत चेतावनी दिएपछि इरानको एक प्रमुख सहरमा रेलवे सेवा पूर्ण रूपमा बन्द गरिएको छ। रोचक कुरा के छ भने इरान सरकारले आफ्ना नागरिकका लागि एक्स लगायतका पश्चिमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको भए तापनि इजरायलले सोही माध्यमबाट चेतावनी जारी गरेको थियो। इस्तानबुलमा हिंसात्मक झडप। अर्कोतर्फ टर्कीको सहर इस्तानबुल स्थित इजरायली वाणिज्य दूतावास नजिकै भएको आक्रमणमा एक आक्रमणकारी मारिएका छन्। स्थानीय प्रशासनका अनुसार यस घटनामा दुईजना घाइते भएका छन् भने सुरक्षामा खटिएका दुई प्रहरी अधिकारीलाई पनि सामान्य चोट लागेको छ। अमेरिकाले इरानको रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण खार्ग टापुमा रहेका सैन्य निशानाहरूमा शक्तिशाली आक्रमण गरेको छ। इरानको करिब सबैजसो तेल निर्यात हुने यस टापुमा विस्फोट भएको इरानी सञ्चार माध्यमले पुष्टि गरेका छन्। यद्यपि अमेरिकी अधिकारीहरूले यो आक्रमण सैन्य इलाकामा मात्र केन्द्रित रहेको र तेल प्रशोधन केन्द्रहरूलाई कुनै क्षति नपुर्याएको स्पष्ट पारेका छन्। राष्ट्रपति ट्रम्पको अन्तिम चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै इरानलाई एकै रातमा नामेट पार्न सकिने बताएका छन्। उनले हर्मुज जलडमहरू स्ट्रेट अफ हर्मुज पुनः खोल्नका लागि इरानलाई आगामी मंगलबारसम्मको समयसीमा तोकेका छन्। इजरायली चेतावनी र इरानका रेल सेवा ठप्प। इजरायली सेना आइडिएफले नागरिकहरूलाई रेल प्रयोग नगर्न एक्स ट्विटर मार्फत चेतावनी दिएपछि इरानको एक प्रमुख सहरमा रेलवे सेवा पूर्ण रूपमा बन्द गरिएको छ। रोचक कुरा के छ भने इरान सरकारले आफ्ना नागरिकका लागि एक्स लगायतका पश्चिमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको भए तापनि इजरायलले सोही माध्यमबाट चेतावनी जारी गरेको थियो। इस्तानबुलमा हिंसात्मक झडप। अर्कोतर्फ टर्कीको सहर इस्तानबुल स्थित इजरायली वाणिज्य दूतावास नजिकै भएको आक्रमणमा एक आक्रमणकारी मारिएका छन्। स्थानीय प्रशासनका अनुसार यस घटनामा दुईजना घाइते भएका छन् भने सुरक्षामा खटिएका दुई प्रहरी अधिकारीलाई पनि सामान्य चोट लागेको छ।